यस्तो चर्चको विषयमा चाहिँ अहिले यति सानो कुरा आउँदाखेरि चर्च यस्तो उस्तो भनेर जतिले भन्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्छु भने चर्च त्यस्तो फेक छैन, एकदमै सत्य र साँचो छ। तिमीलाई आशिष आउँछ नानी, कमाएको पैसा तिमीले 1000 कमाउँछ भने 100 रुपियाँ हाल्न पर्छ भन्यो। म त नपढेको मान्छे होइन, अनि दुःखै दुःखमा बितेको मेरो यो जीवन होला त नि भने मैले। अनि पैसा जहाँ जति कमाउँछु मैले हाल्छु कि मैले यहाँ छरेको केही छ नि अलिअलि, यो पनि यो आमालाई सोध्नुहोस्, मैले त्यो चर्चमा नलैकन आफूले पनि खाँदिनँ कि मलाई मेरो पैसा देऊ, अरू कुरा झमेला नगरौँ भन्दा के छ प्रमाण ले भनेर भन्यो। मैले हिसाब गर्नु नजाने नि, मैले वर्षमा 25 देखि ल्याएर 27-28 सम्म हालेको छु। म चर्च त जाने हो, चर्च भनेको एउटा भवन हो होइन। जब मैले प्रभु येशूलाई विश्वास राख्छु भने फेरि त्यो संसारको रीतिलाई म त्यागेर होइन, अब त्यो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु भनेर गइसकेको मान्छे फेरि पनि त्यो संसारको रीतिरिवाजमा फर्किन सक्दिनँ के। अनि किनभने त्यहाँ अलिकति केही भयो होला, म विश्वास त प्रभु येशू ख्रीष्टलाई नै गर्छु, उहाँलाई नै मान्छु, उहाँको वचन होइन, उहाँको त्यो सत्यतालाई म त्याग्नै सक्दिनँ के।
है।
किनभने मेरो लागि चाहिँ म चाहिँ के भन्छु भने प्रभु येशू ख्रीष्ट पनि हाम्रो उद्धारको लागि स्वर्ग त्यागेर संसारमा आउँदाखेरि मान्छेकै रूपमा आउनुभएको थियो क्या। प्रभु येशूलाई माने नि नमाने नि उहाँले बनाउनु भएको सृष्टि हामी तपाईँ दुईजना, हामी सबैजना होइन। त्यसै कारणले कुनै न कुनै प्रकारले माने नि नमाने नि प्रभु येशू ख्रीष्टले त यो मेरै सृष्टि हो भनेर सबैलाई आशिष दिनुहुन्छ, श्राप दिनुहुन्न कहिले पनि क्या। अनि मलाई चाहिँ यो लाग्छ अब त्यहाँ विवाद भयो, यो चर्च नजाने यस्तो उस्तो होइन, म चर्च जानुपर्छ।
अहिले तपाईँको छोरी पनि गइराख्नु भएको छ है?
यहाँहरूले भर्खरै भिडियो हेर्नुभयो, जुन दिदीको भिडियो हेर्नुभयो उहाँको विषयमा चाहिँ मैले अस्ति नै एउटा भिडियो पनि बनाएर हालेको थिएँ। किनभने उहाँ मिडियामा यसो भन्दै आउनुभएको थियो कि पास्टरहरूले दशांश भेटीको नाममा मेरो चाहिँ वर्षमा झन्डै 27-28 हजार 29 हजार नै लुटे। अनि त्यति मात्र त होइन कि मेरो छोरीलाई पनि पास्टरहरूले उनीहरूसँगै राखिराखेका छन्, मलाई न्याय चाहियो भन्दै उहाँ रुँदै मिडियामा आउनुभएको थियो। अनि यस्तो कुरा चाहिँ चर्च मण्डली परिवारहरूको निम्ति बडो दुःखदायी कुरा हो, शर्मनाक कुरा हो। किनभने यो चाहिँ बुझाइको कमीको कारणले, चेतनाको कमीको कारणले गर्दाखेरि हुन आउँछ। अनि बुझाइको कमी चाहिँ हामी साधारण विश्वासीहरूमा पनि हुन्छ, अनि बुझाउनुको कमी चाहिँ पास्टरहरूमा पनि हुन्छ। दुवै पक्षबाट गल्ती भइसकेपछि यस्तो खालको घटनाहरूको सिर्जना हुँदछ। अनि यसरी गल्ती चाहिँ तपाईँ र मैले गर्छौँ, अनि बदनाम चाहिँ जो पवित्र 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 हुनुहुन्छ, जसले तपाईँ र मलाई हाम्रो आमाको गर्भमा बनाउनुभयो, अनि जसले तपाईँ र मेरो निम्ति दुःख उठाउनुभयो, हामीले बार बार उहाँलाई तिरस्कार गर्यौं, घृणा गर्यौं, उहाँको अपमान गर्यौं। हामी जन्मेकैदेखि उहाँको आज्ञाहरू पालना नगरेर, उहाँको विरोध गरेर, उहाँमा बागी भएर, विद्रोही भएर हामी परमेश्वरलाई घृणा र तिरस्कार गर्छौं, चिन्दैनौं भनेर उहाँलाई कतिचोटि चिन्नदेखि पनि इन्कार गर्यौं। अनि त्यस्तो अवस्थामा पनि उहाँले हामीलाई धैर्य गरेर पर्खिरहनु भएर तपाईँ र मेरो निम्ति कलवरीमा आफ्नो खुट्टाहरूमा काँटी ठोकी मागेर, हातमा काँटी ठोकी मागेर, कोखामा भाला सहेर क्रुस बोक्दै धर्मरिएर घरि यता लड्नुभयो, घरि उता लड्नुभयो। यो कसको निम्ति? तपाईँ र मेरो निम्ति गर्नुभयो। अनि तपाईँ र मेरो यस्तो व्यवहारको कारणले त्यस्तो परमेश्वरको बदनाम हुन्छ। अनि यसरी परमेश्वरको बदनाम भइरहँदा फेरि तपाईँ र मलाई फेरि अनुभव पनि हुँदैन, हामी वास्ता पनि गर्दैनौँ, हामीलाई ख्यालै पनि छैन कि परमप्रभुको हृदय हामीले कसरी दुखायौँ, अनि उहाँलाई हामीले कस्तो मानिसहरूको माझमा उहाँको बदनाम हामीले कसरी गर्यौँ भन्ने कुरा हामीलाई ख्यालै पनि हुँदैन। अनि हामी खुसी नै भइरहन्छौँ। तर वास्तवमा मात्र सत्य ईश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, जो पवित्र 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 हुनुहुन्छ, उहाँलाई रुवाइरहेका छौँ। अनि यो अनुभव हामीले गर्नुपर्छ। तर हामी देखासेखी र एकले अर्कालाई बदला लिने र एकले अर्कालाई आड मार्ने हुँदाखेरि यस्ता विभिन्न घटनाहरू घटिआइरहेका छन्। र दिदी फेरि मिडियामा आउनुभएको रहेछ र उहाँले अहिले चाहिँ भन्दै हुनुहुन्छ,
संसारको रीतिलाई म त्यागेर होइन, अब त्यो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु भनेर गइसकेको मान्छे फेरि पनि त्यो संसारको रीतिरिवाजमा फर्किन सक्दिनँ के। अनि किनभने त्यहाँ अलिकति केही भयो होला, म विश्वास त प्रभु येशू ख्रीष्टलाई नै गर्छु, उहाँलाई नै मान्छु, उहाँको वचन होइन, उहाँको त्यो सत्यतालाई म त्याग्नै सक्दिनँ के।
है।
किनभने मेरो लागि चाहिँ म चाहिँ के भन्छु भने प्रभु येशू ख्रीष्ट पनि हाम्रो उद्धारको लागि स्वर्ग त्यागेर संसारमा आउँदाखेरि मान्छेकै रूपमा आउनुभएको थियो क्या। प्रभु येशूलाई माने नि नमाने नि उहाँले बनाउनु भएको सृष्टि हामी तपाईँ दुईजना, हामी सबैजना होइन। त्यसै कारणले कुनै न कुनै प्रकारले माने नमाने प्रभु येशू ख्रीष्टले त यो मेरै सृष्टि हो भनेर सबैलाई आशिष दिनुहुन्छ, सराप दिनुहुन्न कहिले पनि क्या। अनि मलाई चाहिँ यो लाग्छ अब त्यहाँ विवाद भयो, यो चर्च नजाने यस्तो उस्तो होइन, म चर्च जानुपर्छ, गइरहेको।
अहिले तपाईँको छोरी पनि गइराख्नु भएको छ होइन?
उहाँले अब कति वर्ष मण्डली चर्चमा जानुभयो अनि उहाँले अस्ति नै भन्नुभएको थियो वर्षमा झन्डै 27-28 हजार रुपियाँ म दशांश भेटेर हाल्छु, मैले नखाइकन पहिलोचोटि मेरो बारीमा फलेका कुराहरू जे जति पनि हुन्छ म नखाइकन पहिला चर्चमा लान्छु भनेर उहाँले भन्नुभएको थियो। अब के कति लानुभयो, पुलिस प्रशासन परिचालन गर्नुभएको रहेछ। अनि पुलिस प्रशासन परिचालन गरेर उहाँले जे जति मण्डलीलाई दिनुभएको थियो त्यो रकमहरू फिर्ता पाउनुभएछ अनि उहाँको छोरी पनि फिर्ता पाउनुभएछ। तर उहाँको छोरीले चाहिँ परमेश्वरप्रति गहिरो तृष्णा राखेको म भेट्छु उहाँको मुखको वचन अनुसार, किनभने उहाँको छोरी चाहिँ त्यस्तो भए पनि फेरि घरमा आएर पनि सेवा चाहिँ गइरहनुहुन्छ अरे। अनि दिदी आफै पनि म प्रभु येशूलाई चाहिँ छोड्न सक्दिनँ भन्नुहुन्छ। दिदी पनि प्रभु येशूलाई चाहिँ माया गर्नुहुन्छ भन्ने हामीलाई थाहा हुन्छ, तर वास्तवमा उहाँले सबै कुरा स्पष्ट गरी नबुझ्नु भएको हो कि अथवा उहाँलाई बुझाउने मान्छेले बुझाउन नसकेको हो कि अथवा बुझेर पनि बुझ पचाएको हो कि यो के हो हामी जान्दैनौँ। अनि यो कुरा चाहिँ दिदी नै जान्नुहुन्छ, उहाँको पास्टर नै जान्नुहुन्छ र प्रभु येशू ख्रीष्ट नै जान्नुहुन्छ। तर हामीले एउटा कुरामा चाहिँ विचार गरिराख्नुपर्छ कि हरेक कुराको न्याय एक दिन हुने नै छ। तपाईँ र मैले बोलेको, हेरेको, सोचेको हरेक कुराहरूको न्याय हुनेछ, किनभने कोही पनि मानिस न्याय बिना उम्किने छैन। त्यसैले हामीले पश्चाताप गर्नु र प्रभुमा एकदम गहिरिएर साँचो तरिकाले मन फर्काएर आउनु बडो जरुरी छ, ताकि हामी त्यस्तो न्यायबाट बाँचौँ। अनि त्यसरी न्याय गरिँदै हामी दोषी भेटायौँ भने त हामी त फेरि अटल कुण्ड नरकभित्र पर्छौँ। त्यसो भएको कारणले येशू ख्रीष्टले त्यही स्थानबाट बचाउनकै निम्ति तपाईँ र मलाई उहाँ यस पृथ्वीमा मानिस भएर आउनुभयो। उहाँ त मानिस भएर आउनु नै उहाँको निम्ति यति साह्रो त्यो घिनलाग्दो कुरा हो कि तपाईँ र म विचारै गर्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ येशू त परमेश्वर हुनुहुन्छ कि स्वयं आफै, अनि उहाँ पवित्र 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 हुनुहुन्छ, अनि उहाँ सदा सर्वदा जीवित रहनुहुने, आफैमा सर्वसम्पन्न, कुनै कुराको घटी कमी नभएको, सृष्टिमा भएका जे जति पनि छन् सबै कुरा सृष्टिको सुरु नै उहाँबाट भएको, उहाँ जस्तो प्रतिष्ठित, उहाँ जस्तो महान, उहाँ जस्तो सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, जीवित एक सत्य ईश्वर अरू कोही पनि छैन के। अनि उहाँ करूब र सराफहरूको माझमा, हजारौं लाखौं स्वर्गदूतहरूको माझमा अग्लो र उच्च सिंहासनमा विराजमान हुनुहुन्छ। अनि स्वर्गदूतहरू कहिले पनि थाक्दैन उहाँलाई पवित्र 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 भन्नको निम्ति। धन्यवाद, होसना, महिमा, आदर, भक्ति, सम्मान र सामर्थ्य ग्रहण गर्न योग्य एक मात्रै सत्य ईश्वर पवित्र पवित्र पवित्रलाई सधैँ सदा सर्वदै महिमा भइरहोस्, आदर भइरहोस्, प्रशंसा भइरहोस्, स्तुति भइरहोस्, सम्मान भइरहोस्, भक्ति भइरहोस् भनेर चाहिँ यसरी परमेश्वरको महिमा गर्न कहिले थाक्दैन ती स्वर्गदूतहरू। अनि त्यहाँ करूबहरू, सराफहरू छन्। अनि परमप्रभुको उपस्थितिमा पवित्रता यति साह्रो पवित्र छ कि सराफिम भनेर इङ्ग्लिसमा लेखिएको छ, नेपालीमा सराफहरू भनिएको छ। सराफहरूको 6वटा पखेटा छ भनेर भनिएको छ। अनि दुईटा पखेटाले खुट्टा छोप्छन्, दुईटा पखेटाले आफ्नो मुहार छोप्छन्, दुईटा पखेटाले उडिरहन्छन् र सदा सर्वदै परमेश्वरको महिमा गरिरहन्छन् भन्ने त्यसरी लेखिएको छ। अनि त्यति साह्रो पवित्र, उहाँको पवित्र स्थानभित्र त सदा सर्वदा उहाँसँगै बस्ने स्वर्गदूतहरूले पनि हेर्न सक्दैन परमेश्वरको पवित्रतालाई। आफ्नो मुखहरू छोप्छन्, आफ्नो खुट्टाहरू छोप्छन्, डराउँछन्, किनभने परमेश्वर यति पवित्र हुनुहुन्छ कि उहाँको पवित्रताको त्यो पवित्र स्थानभित्र कोही पनि छिर्नै सक्दैन भन्छ कि उहाँसँगै बस्नेहरू पनि। उहाँ त्यति पवित्र र सर्वशक्तिशाली हुनुहुन्छ। अनि त्यस्तो परमेश्वर त्यस्तो स्वर्गदूतहरूभन्दा पनि तल गिरेर तपाईँ र म जस्तो असन्तुष्टि, सानसानै कुरामा झगडा गर्ने, बाज्ने, अरूलाई नराम्रो भन्ने, मरणशील, गाली बोल्ने, छाडा व्यवहार, उत्ताउलो स्वभाव भएका, अनेक प्रकारका नराम्रा स्वभावहरू भएको, अश्लील मोजमजा खोज्ने, जाँड रक्सीको लतमा फसेर आफ्नो बुढी कुट्ने, जाँड खाएर मातेर बुढाबुढी झगडा गर्ने, नाङ्गै बाटोमा सुत्ने, लापरवाही जहाँ पाए त्यहाँ दिशा पिसाब गर्ने, फोहोर जहाँ मन लाग्यो त्यहाँ फ्याँक्ने, हामी जस्तो दुष्ट र घिनलाग्दो मानव जस्तै भएर त्यस्तो पवित्र परमेश्वर आउनुभयो। यस्तो माया गर्नुभएको उहाँले तपाईँ र मलाई। यस्तो माया तपाईँलाई अरू कसैले गर्छ? मलाई लाग्दैन।
किन भन्दाखेरि उहाँले कति साह्रो माया गर्नुभएको, के साह्रो माया गरेको तपाईँ र मलाई। हामी को हो? परमेश्वरको दृष्टिमा त हामी त किरा फट्याङ्ग्रा जस्तो हो नि। उहाँलाई के आवश्यकता थियो हामीलाई बचाउन? नरकमा फ्याँकिदिएको भए भइहाल्थ्यो। तर किन प्रेम गर्नुभयो यति साह्रो हामी जान्दैनौँ, तर प्रेम गर्नुभयो, माया गर्नुभयो, आउनुभयो। त्यो पनि धर्मीहरूलाई होइन, पापीहरूलाई बचाउनको निम्ति। जुन समाजले घृणा गरेको छ, जुन मानिसहरूलाई समाजले मान्छेको दर्जा दिएको छैन, जातीय भेद, वर्गीय भेद, लैङ्गिक भेद, रङको भेद गरेका छन्, क्षेत्रीय भेद गरेका छन्, अनेक प्रकारको भेदभावहरू मानिसहरूले सिर्जना गरेर मान्छेको दृष्टिमा मान्छेलाई नै मान्छे नगनेर मान्छेहरूले फ्याँक्दाखेरि त्यो फ्याँकिएका, पिछाडिएका गरिब निमुखाहरूलाई आओ म तिमीहरूलाई जीवन दिन्छु, तिमीहरूलाई म माया गर्छु। होला भलै मानिसहरूले तिमीहरूलाई माया गरेका छैनन्, तिमीहरूलाई बनाउने म हुँ, म तिमीहरूलाई गहिरो माया गर्छु, आऊ म कहाँ, म तिमीहरूलाई जीवन दिन्छु, आऊ भनेर यसरी आफ्नो हात फिजाएर हामीलाई मायाले बोलाउनु भयो। अनि उहाँले धनी गरिब सबै मानिसहरूको लागि उच्च जात नीच जाति, सो कल्ड उच्च जात नीच जाति समाजमा जुन मानिसहरूले बनाएका छन्, यस्ता सबै प्रकारका मानिसहरूले गरेको सबै पापहरूको साटोमा उहाँ कलवरीमा मर्नुभयो। अनि तपाईँ र मलाई हाम्रो पापको ऋणबाट त्यसरी छुटकारा दिनुभयो र तपाईँ र मलाई फेरि एउटा नयाँ ब्रान्ड न्यू लाइफ दिनुभयो। चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, उच्च जातको नीच जातको सबै कुरा उहाँले मेटाउनु भयो। अनि कलवरीमा उहाँ मर्नुहुँदा वर्गीय भेद, जातीय भेद, क्षेत्रीय भेद, लैङ्गिक भेद सबै मेटाउनु भयो र सबैलाई येशू ख्रीष्टमा एक समान तुल्याउनु भयो। चाहे नारी होस्, चाहे पुरुष होस्, चाहे बाहुन, क्षेत्री, वैश्य, शूद्र, उच्च वर्गीय, मध्यम वर्गीय, निम्न अवस्थाका मानिसहरू, निम्न वर्गीय मानिसहरू सबैलाई परमेश्वरले एक समान येशूमा बनाउनु भयो। सबै अधिकारहरूमा सम्मान गर्नुभयो र परमेश्वरबाट दिनुहुने पवित्रता, पापको क्षमा, अनन्त जीवन, स्वर्गीय राजको अधिकार बराबर दिनुभयो। किनभने परमेश्वरले कसैलाई पनि यसरी विभेद गरेर बनाउनु भएकै छैन। मानिसले पापको फल खायो र उनीहरू पापी भए, उनीहरू पापी भएकोले शरीर केन्द्रित भए र उनीहरूले यसरी मानिसमा भेदभावहरू छुट्याउन थालेका हुन्। त्यसो भएकोले येशूले यति साह्रो माया गरेर तपाईँ र मेरो निम्ति आफ्नो जीवन दिनुभयो ताकि तपाईँ र मैले पाउनुपर्ने अधिकार पाउन सकौँ। र उहाँले तपाईँ र मलाई यति साह्रो माया गर्नुभयो। अनि यस्तो माया गर्नुहुने परमेश्वरलाई चाहिँ तपाईँ र मैले आज बजारमा मानिसहरूको बीचमा, जसले उहाँलाई दिनरात नराम्रो भनिराखेको छ, जसले उहाँलाई दिनरात उहाँको विरोध गरिरहेको छ, त्यस्ता मानिसहरूको समक्षमा हामीले हाम्रो प्रभुको बदनाम गरेका छौँ। हृदय दुख्दैन तपाईँको र मेरो यस्तो गर्दा? के हाम्रो हृदय दुख्न पर्दैन र हामीले यसो गर्दा? किन तपाईँ र मैले यसो किन गरिरहेका छौँ? मैले अघि भने, बुझाइको कमी हुन सक्छ, बुझाउने मान्छेले राम्रो नबुझाएको हुन सक्छ, वा त बुझेर बुझ पचाएको हुन सक्छ र यो प्रेमको वास्ता नगरेको हुन्छ। येशू ख्रीष्टसँग त तपाईँ र मेरो प्रेमको सम्बन्ध हो। अनि प्रेममा लोयलिटी भन्ने कुरा चाहिँ, इमान्दारिता भन्ने कुरा चाहिँ, अनेस्टी भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। यसले ठुलो प्रभाव पार्छ, गहिरो प्रभाव पार्छ। अनि ख्रीष्टको प्रेममा आज तपाईँ र म के लोयल छौँ त? उहाँले त तपाईँ र मेरो निम्ति जीवन दिनुभयो, तर तपाईँ र म चाहिँ आज कतै उहाँलाई नकचरा बानी त देखाइरहेका छैनौँ। नकचरा भन्दाले योसँग पनि ठिकै, त्योसँग पनि ठिकै, त्योसँग पनि ठिकै। अनि येशूलाई पनि भन्छौँ, प्रभु म तपाईँलाई माया गर्छु। अनि त्यहाँबाट एकछिनमा उता गएपछि चुरोट पनि खाइहाल्छौँ, खैनी पनि खाइहाल्छौँ, मान्छेसँग कुरा पनि काटिहाल्छौँ, त्योसँग रिस पनि गरिहाल्छौँ, क्रोध पनि गरिहाल्छौँ, अभिलाषा पनि गरिहाल्छौँ, उत्ताउलो स्वभाव पनि देखाइहाल्छौँ, मानिसहरूसँग बिना काममा बेफजुलको वाद विवाद गरेर झगडा पनि गरिहाल्छौँ, पास्टरहरूसँग पनि बाज्नु डराउँदैनौँ, परमेश्वरको वचनलाई उल्टो सुल्टो भन्नु पनि बेर लगाउँदैनौँ, शुद्ध खानेकुरा पनि खाएको छ, अशुद्ध खानेकुरा पनि खाएको छ, सबै कुरा कतै यसो त गरिरहेका छैनौँ। यदि यो हो भने त येशू ख्रीष्टसँगको सम्बन्धमा हामीले नकचरा व्यवहार देखाइरहेका छौँ। यस्ता मानिसहरू व्यभिचारीहरू हुन्। व्यभिचार दुई प्रकारको छ। एउटा शरीरमा साँच्चै यौन सम्बन्धमा बसेर गरिने व्यभिचार, एउटा चाहिँ यसरी व्यवहारको व्यभिचार। अनि यो व्यभिचार चाहिँ व्यवस्थामाथिको व्यभिचार हो। फेरि परमेश्वरको वचन, परमेश्वरले गर्नुभएको आज्ञा नमानेर त्यो आज्ञामाथि गरेको व्यभिचार हो, हाम्रो चरित्रले गरेको व्यभिचार चाहिँ।
हाम्रो बोली भाषाले गरेको व्यभिचार, रिस, घमण्ड, डाहा, ईर्ष्या पनि गर्ने, सबैलाई जे मन लाग्यो त्यही पनि बोल्ने, जहाँ जहाँ जानु मन लाग्छ त्यहाँ त्यहाँ पनि जाने, जे जे गर्नु मन लाग्छ त्यही त्यही गर्ने, शुद्ध पनि गर्ने, अशुद्ध पनि गर्ने, सबै थोक। अनि प्रभुलाई पनि भन्ने, प्रभु म तपाईँलाई माया गर्छु। यो चाहिँ परमेश्वरको आज्ञामाथिको व्यभिचार हो। अनि एउटा चाहिँ यस्तो छ जो चाहिँ तपाईँ र मेरो विवाहभित्र हुनुपर्ने सम्बन्ध त्यहाँ नभएर विवाहभन्दा अगाडि जो मन लाग्यो त्योसँग व्यभिचार, शारीरिक यौन सम्बन्ध, अनि विवाहभन्दा बाहिर शारीरिक यौन सम्बन्ध, यो पनि व्यभिचार। अनि यसरी दुवै प्रकारको व्यभिचार गर्ने मान्छे स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन, त्यो अनन्तको नरक कुण्डमा फ्याँकिनेछ। यदि तपाईँ र म आज यसो गर्दैछौँ भने समय छ, प्रभुले तपाईँ र मलाई माया गरिराख्नु भएको छ, तब त तपाईँ र म पाप गरे पनि जीवित छौँ। त्यसैले पश्चाताप गर्नु जरुरी छ। तपाईँ र मैले अघिसम्म जेसुकैको अधर्म गरेको भए पनि अहिले तपाईँ र म पश्चाताप गरौँ कि हामी बाँचौँ। प्रभुले तपाईँ र मलाई पर्खिरहनु भएको छ, उहाँले तपाईँ र मलाई माया गर्नुहुन्छ। पश्चाताप गरौँ। प्रिय दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू, सबै वृद्धहरू, जवानहरू, बालकहरू, आउनुहोस् पश्चाताप गरौँ प्रभुमा। साँचो तरिकाले उहाँको प्रेम के रहेछ भनी बुझौँ। अनि जुन दिदी हुनुहुन्छ उहाँले पनि बिस्तारै बुझ्दै हुनुहुन्छ, उहाँले प्रभुलाई प्रेम गर्दै हुनुहुन्छ। बिस्तारै सुस्तारो उहाँले पनि अझै गहिरेर बुझ्ने मौका पाउनुहुनेछ। अनि उहाँलाई जो जतिले पनि अस्ति मैले बनाएको भिडियोमा कसैले राम्रो पनि भन्नुभएको छ, कसैले नराम्रो पनि, धेरै खालको प्रतिक्रियाहरू दिनुभएको छ। तर म तपाईँहरूलाई भन्छु, हामी कोही पनि मानिसलाई न्याय चाहिँ नगरौँ, किनभने न्याय गर्ने काम तपाईँ र मेरो होइन, परमेश्वरको हो। तर तपाईँ र म चाहिँ एउटा कुरा सबैलाई गर्न सक्छौँ, त्यो चाहिँ प्रेम हो। र एउटा कुरा सबैलाई गर्न सक्छौँ, अनि त्यो चाहिँ समान व्यवहार हो। अनि समान व्यवहार र प्रेम हामी सबैलाई गर्नुपर्छ। अनि एउटा कुरा हामी गर्न सक्छौँ, अनि त्यो चाहिँ क्षमा हो। तपाईँ र मैले हरेक मानिसहरूलाई क्षमा दिन सक्छौँ। यसो गर्नाले हामी संसारमा जे बाँच्छौँ त्यो स्वर्गमा बाँधिनेछ। बुझ्नुहुन्छ यसको अर्थ? हामी मानिसहरूलाई संसारमा जति धेरै प्रेम गर्छौँ, हाम्रो निम्ति स्वर्गमा त्यति धेरै प्रेमहरू राखिन्छ। परमेश्वरले हाम्रो निम्ति त्यति नै धेरै माया साँचेर राख्नुहुन्छ। अनि मानिसहरूलाई हामी संसारमा जति धेरै क्षमा दिन्छौँ, परमेश्वरले हाम्रो पापको सबै पापहरू त्यसरी नै क्षमा दिनुहुन्छ। मानिसहरूलाई जसरी हामी सम्मान, अधिकार र व्यवहारको कुराहरूमा सम्मान व्यवहार गर्छौँ, त्यसरी नै परमेश्वरले हामीलाई स्वर्गमा हामीलाई व्यवहार गर्नुहुन्छ। स्वर्गमा धन कमाउने हो भने पृथ्वीमा आजदेखि नै त्यो कुरा आर्जन गर्नु पर्यो। अनि स्वर्गमा धन राख्ने कुरा चाहिँ यसरी नै हो कि मानिसलाई माया गरेर, मानिसलाई क्षमा दिएर, मानिससँग समान व्यवहार गरेर। यसै कारण हामी सबैले सही तरिकाले परमेश्वरको वचन अध्ययन गर्नु र परमेश्वरको वचन अनुसारको जीवन जिउनु बडो जरुरी छ। र तपाईँ र मबाट कुनै पनि प्रकारको गल्ती नहोस्। म्याक्सिमम यति साह्रो मानिसहरूको माझमा परमेश्वरको बदनामै हुने गरी त तपाईँ र मैले गल्ती गर्नु चाहिँ हुँदैन नै, मलाई त्यस्तो लाग्छ। अनि यो सबै कुरा चाहिँ तब हुन्छ जब विश्वासीहरू मण्डली जान्छ, परमेश्वरको वचनको बेलामा निदाउन थाल्छ, तब हुन थाल्छ यो चाहिँ। परमेश्वरको वचनलाई ध्यान दिएर जब सुन्न थालिँदैन तब हुन थाल्छ यो चाहिँ। अनि गोठालेहरूले पनि, मण्डलीको अगुवा पास्टरहरूले पनि जब सही तरिकाले परमेश्वरको वचनको शिक्षा बोल्नुहुन्न, आफू पहिला सिक्नुहुन्न र सिकेको कुरा स्पष्ट अरूलाई पार्नुहुन्न, तब हुन सक्छ यो कुरा। दुवै पक्षको गल्ती हुन सक्छ। किनभने यसरी लेखिएको छ मत्तीको पुस्तक 9 अध्यायको 36 पदमा, तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए भनेर लेखिएको छ। जुन आज हामीले मिडियामा देख्यौं त्यो चाहिँ हो, यही भएको हो कि असहाय र बेसहारा र कुनै गोठाले नभएको कारणले यो घटना घटेको हुन सक्छ। अर्थात् यसमा अर्को पनि अर्थ लाग्छ कि गोठाले भए पनि ब्याङठेर आफै आफ्नो मन खुसी गरेको कारणले यो कुरा भएको हुन सक्छ। जे होस्, हाम्रो निम्ति एउटा शिक्षा के छ भने यहाँबाट सिक्नुपर्ने कि हामीले अझै प्रभुमा गहिरो तरिकाले जानुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ र यसरी परमेश्वरको बदनाम हुने खालको बानी व्यवहार हामीमा हुनु हुँदैन। तर हामीले आफ्नो मन खुसी गर्यौं र हामीलाई जे मन लाग्छ, जे ठिक लाग्छ त्यही गर्यौं भनेदेखि हामी मानिस त यसै पनि पापमय स्वभावमा छौँ, हामी त पापै गर्छौँ। तर पवित्र जो परमेश्वर हुनुहुन्छ उहाँलाई पनि मानिसहरूले अझै धेरै दोष लगाउने ठाउँ पाउँछन् र परमेश्वरको नाम बदनाम हुन्छ हाम्रो कारणले। त्यसै कारणले गर्दाखेरि हामी सबैलाई प्रेम, क्षमा र सम्मान व्यवहार बाहेक अरू व्यवहार हामीबाट गरिनु, निस्किनु उचित छैन। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन, आमेन।